पत्रकार मित्रहरू, त्यसै गरी शान्ति सुरक्षाको लागि प्रहरी साथीहरू, साथै पर्यटन मजदुर सङ्घर्ष समितिका सबै कार्य समिति साथीहरू र केही समयदेखि, लामो समयदेखि लगातार रूपमा तपाईँहरू खटेर, लागि परेर, डटेर केही हुनुपर्छ भनेर चाहिँ तपाईँहरू लाग्नुहुने सम्पूर्ण टिमहरूलाई एकदमै thank you so much. अनि हामी सबै चाहिँ खुसी हुनुपर्दछ। हामीले भनिरहेका छौँ ट्रेकिङ गाइडहरू, हिमाल चढ्नेहरू ऐतिहासिक, किनकि हामी देशको एउटा चाहिँ स्वाभिमान बढाउनको लागि सगरमाथा नेपालमा छ भनेर यथास्थितिमा अझै चाहिँ हामी हाम्रो स्वाभिमान अझै बलियो होस्, सगरमाथा भएको देश नेपाल भनेर चिनिउन्, सगरमाथा सधैँ जस्ता कस्तै हाँसेरै रहउन्, हामीले संरक्षण गर्ने, हामी संरक्षक भएको हिसाबले ट्रेकिङ गाइडहरू, त्यसै गरी नेसनल माउन्टेन लिडर गाइडहरू, त्यसै गरी माउन्टेन गाइडहरू, हामी यति धेरै कर्म गरिरहेका छौँ, हामी लागिरहेका छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ। हामीले हिमालहरू चढ्दाखेरि त्यसरी हामी गर्व लाग्थ्यो देशको एउटा चाहिँ नेपाल प्रहरीहरू जनताको सुरक्षाकर्मी हो भने ट्रेकिङ गाइड अथवा पर्यटन व्यवसायहरू, ट्रेकिङ गाइड, त्यसै गरी माउन्टेन गाइडहरू कला, संस्कृति, धर्म, भाषा, इतिहासहरूको सेना हो। त्यसो हामी भनिरहँदाखेरि कोभिड-19 को यो परिस्थितिमा, यो अवधिमा हामीले यो कुराहरू महसुस गरेनौँ। हामी नेपालको संस्कृति, कला, भाषा, धर्म, इतिहासको चाहिँ हामी सेना हौँ भनेर गर्व गरिरहँदाखेरि राज्यले हामीले यसरी हेलचेक्राइ अथवा एउटा हेपा स्वभावले केयरलेस अर्थात् बेवास्ता गरेकोमा हामी घोर आपत्ति जनाउँदछौँ, हो कि होइन साथीहरू? टुरिस्टले, अमेरिकन नागरिकले अथवा युरोपियन्सहरूले हामीले सोध्नुहुन्छ, तपाईँहरू ट्रेकिङ गाइड हो, तपाईँहरू माउन्टेन गाइड हो, के छ त्यहाँको परिस्थिति, राजनीतिक परिस्थिति कस्तो छ, त्यहाँको कला संस्कृति भाषाहरू कस्तो छ, तपाईँहरूको लिडरहरू नेताहरू कस्तो हुनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ हामीलाई। त्यो बेला हामीले कुरा ढाँटेर त्यहाँ म्यासेज गलत नजाओस् भनेर our political leader is really good, really good, हामी त्यसरी चाहिँ मिलाएर कुरा गरेर हामी एउटा देशको नागरिक भएको हिसाबले हामी खुसी हुन्छौँ। हामी खुसी भएर त्यसरी जिम्मेवारी भएर हामीले एन्सर दिन्छौँ विदेशी नागरिकहरूलाई। देशको इतिहासहरू, राजनीतिहरू, यहाँको आर्थिक कुराहरू, हरेक कुराहरू हामीले त्यसरी चाहिँ हामीले भन्छौँ टुरिस्टहरूलाई। तर यो हाम्रो कर्म, यो हाम्रो बेइज्जत हुन्छ, अर्कोतिर आर्थिक कुराको कमजोर छ, अर्कातिर चाहिँ जुन देशबाट पर्यटकहरू आएको हुन्छन् उहाँहरूको त्यो देशको व्यक्ति हाम्रो चाहिँ जिम्मामा हुन्छ, हाम्रो जिम्मामा हुन्छ। हामीले कस्तो म्यासेज दिने, हामीले कस्तो खालको स्वाभिमान देखाउने भनेर हामी जिम्मेवारी भएर चाहिँ हामीले उत्तर दिइरहँदाखेरि सरकारले यसरी पर्याप्त केही पनि गर्दैन रहेछ नि। म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, सोलुखुम्बुको पाङबुचे गाउँका थुप्रै विधवा नारीहरू हुनुहुन्छ, चेलीहरू, दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको हस्बेन्ड, उहाँहरूको श्रीमान सगरमाथा चढ्दाखेरि, आमा डब्लुम चढ्दाखेरि, हाइलम्पिक चढ्दाखेरि बितेर उहाँहरू विधवा हुनुहुन्छ। उहाँहरूको निम्ति सरकारले के व्यवस्था गरिदियो? उहाँहरूले निगरानी गर्नुभएको छ कि छैन? उहाँहरूले के गर्नुभएको छ? उहाँहरूको फ्यामिली, छोराछोरीलाई सरकारले चाहिँ एउटा शैक्षिक, आर्थिक र हरेक कुराले उहाँहरूलाई सहयोग गरेको छ कि छैन? हामी यहाँ प्रश्न गर्न चाहन्छौँ नेपाल सरकारलाई र पर्यटन मन्त्रालयलाई। त्यो कारणले हामी अब यो देशको, नेपालको टुरिज्म भित्र रहेर काम गर्ने पर्यटन व्यवसायीहरू अब सरकारले सरकारी पेन्सनको व्यवस्था गर्नुपर्छ, हो कि होइन साथीहरू? हामीले भनिरहेका छौँ अमेरिका जाने भिसा क्यान्सल गरेर, अस्ट्रेलिया जाने भिसा क्यान्सल गरेर हामीले नेपालकै हिमालहरू देखाउन पाऊँ, अझै हामीले धेरै म्यासेज दिन पाऊँ, हामीले गाइडिङ गर्न पाऊँ, नेपालमा रहेर चाहिँ गर्व गर्न पाऊँ भनेर हामी हाम्रो लाइसेन्सहरू त्यहाँ अमेरिकामा बस्ने भिसाहरू क्यान्सल गरेर हामीले चाहिँ यो देशमै रमाउन चाहन्छौँ। यो देशको अझै इतिहासहरू, राजनीतिहरू, यो जनताहरूको एउटा चाहिँ मौलिक कुराहरू, यहाँको लोकल कुराहरू अझै हामी प्रस्फुटन गर्न चाहन्छौँ। त्यो कारण हामी कुनै पनि देशको लोभ लाभमा फस्दैनौँ। त्यही भएर त्यति धेरै कर्म गरिरहँदा पनि कोभिड-19ले विस्थापित हुँदाखेरि त व्यवस्था गर्यो सरकारले, हामीले व्यवस्था गर्यो। यो बेला हिजो कर, ट्याक्स, भ्याट तिर्दाखेरि हामीले कति धेरै सहयोग गरेका छौँ।
त्यो सहयोग लिने अनि त्यो हाम्रो कर ट्याक्स भ्याटहरू हिमाल चढ्ने आरोहीहरूका चाहिँ रेस्क्युको पैसाहरूले चिल्लो गाडी चढेर चाहिँ सरकारमा बस्ने ती भनाउँदाहरू, नेता भनाउँदाहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। हाम्रो पैसाले मोज गर्नुहुन्छ हाम्रो अधिकारको निम्ति, अस्तित्वको निम्ति। कुनै गाइडको, क्लाइम्बरको अस्तित्व, सेफ ल्यान्डिङ कहाँ हो, यो कुरो कहिले सोच्ने तपाईँहरू? अब हामी पर्यटन मजदुर गर्नेहरू अर्थात् गाइड गर्नेहरू चाहिँ हामी कहिलेसम्म यसरी बस्ने? हामी प्रश्न गर्न चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरू अब हामी ट्रेकिङ गाइडहरू, क्लाइम्बरहरू अब मूर्ख मात्र हुन्, उहाँहरू चाहिँ बल मात्रै छ, उहाँहरूसँग बौद्धिक पक्ष छैन, बौद्धिक सर्कल छैन भनेर नसोच्दा हुन्छ। उहाँहरू त्यसरी भ्रममा नपर्नुहोस्। सगरमाथा चढ्नेहरूले चाह्यो भने सिंहदरबारको त्यो टपमा पनि क्लाइम्बिङ गरेर डोरीले चढाएर देखाइदिन्छ, हो कि होइन? त्यो कारणले हामी यहाँबाट आह्वान गर्दछौँ, तपाईँहरू अब पर्यटन मजदुरहरूलाई अथवा ट्रेकिङ गाइडहरू कमजोर होइनन्, लिडरहरू हुन्। चाह्यो भने नेपालको चाहिँ शासन सत्तामा बसेर लिड गर्न सक्छ, त्यो खालको क्षमता छ हामीसँग, हो कि होइन? हामीले कुनै पनि कुन देशबाट आएको हुन्छ त्यो नागरिकलाई हामी लिड गर्छौँ, मान्छेले मान्छेलाई हामी फिल गर्छौँ, हामीले कन्भिन्स गराउँछौँ। तपाईँहरू जस्तो त्यहाँ बसेर ढाँट्ने छल्ने बस्ने हाम्रो होइन, हामी त फेस टु फेस गर्छौँ, हो कि होइन? त्यो कारणले हाम्रो माग अब सुनाइ हुनुपर्छ। लाज लाग्दैन? पर्यटन मजदुरहरूले हिजो ट्रेकिङ गरेर चाहिँ आफ्नो ट्याक्स भ्याट तिरेको, लाइसेन्स चाहिँ रिन्यू गर्दाखेरि तिरेको कर कहाँ गयो सरकार, कहाँ गयो? हामी प्रश्न गर्न चाहन्छौँ। हिमाल चढ्नेहरू हामी कमजोर छैनौँ। हामी अघि पनि भनिसके, नेपाल प्रहरीहरू यहाँको जनताको सेवकहरू हुन् भने, सुरक्षाकर्मीहरू हुन् भने, ट्रेकिङ गाइडहरू यहाँको कला संस्कृति भाषा धर्मको सेवकहरू, संरक्षकहरू हुन्, हो कि होइन? उहाँले के गर्नुभएछ भन्दाखेरि म साथीहरूलाई अवगत गराउन चाहन्छु, त हिमालयन रिसर्च भन्ने कम्पनीको कामदारहरूलाई चाहिँ गएर 20-20 हजार पैसा दिनुभएछ। आज सचिवजी र हामीले प्रश्न गऱ्यौँ, चाहिँ के भयो तपाईँहरूको आफ्नो कामदारहरूलाई त पैसा दिनुभएछ भन्दाखेरि मेरो पर्सनल दिएको हौँ भनेर उहाँले हामीलाई टार्नुभयो। तर याद रहोस्, मेरो पर्सनल दिएको भनेर मात्र उहाँले भन्न पाउनुहुन्न, उहाँहरूले भन्न पाउनुहुन्न। हामी प्रश्न गर्छौँ, त्यो तपाईँको तलबबाट दिएको पैसा हो कि होइन भनेर हामी प्रुफ खोज्छौँ, हो कि होइन साथीहरू? त्यो कारणले हामी नेपाल जस्तो ऐतिहासिक देशमा, ऐतिहासिक टुरिज्म भएको ठाउँमा हामी अब यसरी चाहिँ सधैँ गोठालो भएर हामी बस्न हामी मान्दैनौँ र सुहाउँदैन। हामी यसमा घोर विरोध गर्दछौँ। अबको केही दिनमा पारित हुँदैन भने हाम्रो शान्तिपूर्ण आन्दोलन र आफ्नो चाहिँ विज्ञप्ति दिने कुराहरू चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। यो तपाईँहरूले म आह्वान पनि गर्न चाहन्छु। अब हामी चुप बस्दैनौँ। जुन चाहिँ माछापुच्छ्रे ब्याङ्क र टानले ल्याएको एउटा विधेयक रहेछ, हामीले बुझ्यौँ, हाम्रो साथीहरू पनि विज्ञ हुनुहुन्छ, हामी मूर्ख छैनौँ अब ट्रेकिङ गाइडहरू लिडरहरू। त्यो कारण हामीले त्यहाँ हेऱ्यौँ, बुझ्यौँ। त्यो बेला चाहिँ के रहेछ भन्दाखेरि हामीले त व्यापारीकरण पो गर्न खोजेको रहेछ, व्यापार। हामी फेरि त्यो भ्याटबाट पनि, त्यो चाहिँ ट्याक्सबाट पनि पैसै उठाउने, हामीले चाहिँ व्यापारीकरण गर्न खोज्यौँ। यसमा हामी घोर आपत्ति जनाउँदछौँ, यो नगरियोस्। हामीले चाहिँ सुलभ र चाहिँ एउटा चाहिँ अलिक सहजीकरण हुने तरिकाले हामीलाई केही विषयहरू अर्थात् केही मुद्दाहरू चाहिँ हाम्रो लागि उठाइदियोस्, यो हामी आह्वान गर्न चाहन्छौँ। र थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रो सचिवजी पनि हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। तर तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अब पर्यटन व्यवसायहरू मजदुरहरूलाई केही गर्न गरिएनन्, व्यवस्था गरियो भने चाहिँ हामी यसमा औलो उठाउँछौँ। 3 महिना पढाउन नपाउने शिक्षकहरूले चाहिँ आफ्नो माग सम्बोधन हुने सांसद हलमा, अनि नेपालको पर्यटन जस्तो बलियो ऐतिहासिक विषयलाई चाहिँ अहिलेसम्म सम्बोधन नगर्ने हाम्रो लागि जिम्मेवारीमा बस्ने, नेतृत्वमा बस्ने हाम्रो चाहिँ त्यो कथित सङ्घ संस्थाहरू सङ्गठनप्रति हामी औलो उठाउँछौँ। तपाईँ हाम्रो लागि सही माग ल्याउनुहोस्, सही चाहिँ विषय ल्याउनुहोस्, नत्र भने पर्यटन मजदुर सङ्घर्ष समिति जन्मिसकेको छ। हामी यो विषयमा आफ्नो विचारहरू राख्नलाई चाहिँ हामी सकारात्मक रूपमा हामी जुनसुकै हिसाबमा पनि चाहिँ वैचारिक सैद्धान्तिक तवरले हामी लड्न, आफ्नो मागहरू राख्न हामी कन्टिन्यू गर्नेछौँ, हामी छोड्दैनौँ भन्न चाहन्छु। भन्दै सम्पूर्ण पत्रकार साथीहरू चाहिँ हाम्रो सरहरू सबैलाई एकदम thank you so much.